Hello guys, welcome to our channel Nepal online स्कुलमा तपाईहरुलाई स्वागत छ। अब आज चाहिँ हामी फाइलम अर्थोपोडाको बारेमा डिस्कस गर्नेछौँ है त। र प्रिभियस भिडियोमा जस्तो कुनै कन्फ्युजन त छैन होला नि तपाईहरुलाई पक्कै नै है, छ भने भन्नुहोस् है। र स्पेसल भिडियो चाहिएको छ भने पनि प्लिज हामीलाई कल गर्नुहोस् है, हामी त्यही अनुसार तपाईहरुलाई भिडियो प्रोभाइड गर्नेछौँ। अनि तपाईहरुको लर्निङमा हैन कुनै पनि रिलेटेड फिल्डमा कुनै समस्या, अब not only biology हैन, जस्तै कि हामीले फिजिक्सहरू पनि भिडियो बनाएका छौँ, केमिस्ट्रीहरू पनि कुनै भिडियो बनाएका छौँ हैन, स्टुडेन्टहरूलाई एकदम इजी होस् भनेर। अनि फ्युचर डेजको काउन्सिलिङ पनि चाहियो होला तपाईँहरूलाई हैन, म के गरौँ कसो गरौँ हैन, बायोलोजीमा आफ्नो फ्युचर आफ्नो इन्ट्रेस्टहरूको अनुसार आफ्नो फ्युचर कता कता डेभलप गर्न सकिन्छ भन्ने कुराहरूको पनि प्रब्लम हुनसक्छ तपाईँहरूलाई है। त्यस्तो खालको प्रब्लम छ भने पनि हामीलाई कन्ट्याक्ट गर्नुहोस् है, हामी तपाईँहरूलाई राम्रो काउन्सिलिङ दिनेछौँ। हाम्रो सबै हाम्रो मेन्टरहरू एकदम एक्सपर्ट हुनुहुन्छ क्या, कोही हाम्रो यहाँ फिजिक्सको एक्सपर्ट हुनुहुन्छ, कोही केमिस्ट्रीको एक्सपर्ट हुनुहुन्छ। त्यसै गरी भोलि फ्युचर डेजमा आइटीमा, इन्जिनियरिङमा सबैमा एकदम राम्रो काउन्सिलिङ दिन सक्ने एक्सपर्टिजहरू हुनुहुन्छ क्या है। र हाम्रो यो नेपाल अनलाइन स्कुल खोलेकै त्यसैको लागि है। मेन हाम्रो उद्देश्य भनेको चाहिँ सबै स्टुडेन्टहरूलाई चाहिँ एकदम काउन्सिलिङ दिने होइन, उनीहरूको एकदम इन्ट्रेस्ट अनुसार उनीहरूलाई राम्रो काउन्सिलिङ, उनीहरूको राम्रो फ्युचर कहाँ हुनसक्छ भनेर चाहिँ एउटा काउन्सिलिङ दिनको लागि चाहिँ नेपाल अनलाइन स्कुल खासै खोलिएको है। Not only purpose to study है, देशभरि चाहिँ राम्रो एक्सपर्टहरूको चाहिँ डेभलपमेन्टको लागि गरेको हो नेपाल अनलाइन स्कुल है। एकदम नन प्रफिट अर्गनाइजेसन भनेर तपाईँहरूले धेरैचोटि देख्नु, त्यो तल डिस्क्रिप्सन तलतिर देख्न सक्नुहुन्छ सबै कुराहरू। एकदम सबैजनाले चाहिँ एकदम हेल्प गरेको हो क्या, सबै एक्सपर्टहरूले चाहिँ सहयोग गर्नुभएको, कन्ट्रिब्युसन गर्नुभएको है। तपाईँलाई पनि केही कन्ट्रिब्युसन गर्न मन लागेको छ भने पनि भन्न सक्नुहुन्छ है, यस्तो गर्न पाए हुन्थ्यो भन्यो भने, अथवा कन्ट्रिब्युसन सँगसँगै कन्ट्रिब्युसन भन्दा पनि तपाईँहरूको त अब अहिले क्यारियरको बेला छ होइन, आफू डेभलप हुने बेला छ, डेभलप हुनुहोस् आफू पहिला, अनि पछि फ्युचर डेजमा कन्ट्रिब्युसन पनि दिन सकिन्छ। र अब हामी पढौँ आर्थ्रोपोडाको फाइलमको बारेमा है। अलिकति फास्ट त पढाइरहेको छैन नि मैले है, अगाडिको भिडियो अलिकति फास्ट भयो जस्तो लागेको छ, म बिस्तारै बिस्तारै पढाउँछु तपाईँहरूलाई है। र आर्थ्रोपोडा चाहिँ पनि दुईवटा वर्डले डेभलप भएको छ है, आर्थ्रोन र पोडस भन्ने। अब आर्थ्रोन भनेको के भन्दाखेरि जोइन्टेड, र पोडस भनेको लेग, खुट्टा, लेग्स है, जोइन्टेड लेग्स भन्न खोजेको हो क्या आर्थ्रोपोडालाई है। र यसको थोरै हिस्ट्रीको कुरा गर्ने हो भने चाहिँ यो टर्म आर्थ्रोपोडा भन्ने टर्म चाहिँ कसले कोइन गर्नुभएको हो भन्दाखेरि चाहिँ भोन सिबोल्डले है, VON भोन सिबोल्डले चाहिँ यो टर्म चाहिँ कोइन गर्नुभएको है। यो चाहिँ लार्जेस्ट फाइलम हो है एनिमल किङडमको, लगभग 9 लाख स्पेसिसहरू छन् यसमा है। यो किङडमको, एनिमल किङडमको यो फाइलम आर्थ्रोपोडा भन्ने फाइलम चाहिँ एकदमै धेरै स्पेसिसहरू रहेको फाइलम हो है, जहाँ चाहिँ एराउन्ड 9 लाख चाहिँ स्पेसिसहरू छ है। र यो स्टडी अफ एग्स अथवा इन्सेक्ट्सहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि इन्टोमोलोजी भनेर भन्दछौँ। Study of insect is called entomology, ENTOMOLOGY है। र त्यसै गरी तपाईँहरूलाई नोट्स पनि चाहिएको छ भने भन्नुहोस् है, नोट पनि हामी प्रोभाइड गरिदिन्छौँ तपाईँहरूलाई है। प्रिपेयर गर्नुहोस्, पढ्नुहोस्, राम्रो छ पढ्नुहोस् होइन। केही डाउट हुने बित्तिकै कल गर्नुहोस् होइन। कमेन्ट गर्दाखेरि कहिलेकाहीँ मेन्टरहरूले टाइममा हेर्न नभ्याउन नि हुनसक्छ होइन। कल गर्नुभयो भने क्विक आउँछ तपाईँलाई त्यसको रेस्पोन्स है। त्यो सबै कुराहरू विचार गर्नुहोस् र अनि कल गर्नुहोस् है त। र हामी पुरो पढौँ अब हामी यसको जेनरल क्यारेक्टरिस्टिक्समा है। फाइलम आर्थ्रोपोडाको जेनरल क्यारेक्टरिस्टिक्सको बारेमा जाउँ। फर्स्टमा जाउँ हामी इम्पोर्टेन्ट क्यारेक्टर है। आइसी मैले सर्टकटमा लेखेको छु सबै कुरा है, सुरुमा मैले सबै डिटेलहरू दिइहालेँ, बुझ्नुहुन्छ होला भनेर मैले सुई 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 एक्सप्लेन गर्दै गएको छु है। सबै टर्महरूलाई मैले फर्स्ट भिडियोमा किङडम एनिमलिया भन्ने एउटा भिडियो छ नि है, त्यहाँ सबै टर्मलाई के भनेको कसो भनेको भनेर एकदम राम्रोसँग भनिदिएको छ है त्यहाँ है। त्यो भिडियो हेर्नुभयो भने चाहिँ एकदमै क्लियरली बुझ्नुहुन्छ यो सबै कुराहरू है। अलिकति यो बायोलोजिकल नेमहरू, साइन्टिफिक नेमहरू के हो कसो हो होइन, त्यो पर्टिकुलर टर्मलाई के भनिएको हो भन्ने कुराको लागि इजी बनाउनको लागि चाहिँ त्यो सबै डिटेलहरू त मैले त्यहाँ हालिदिइसकेको छु। त्यो भिडियो हेर्नुहोस् है, लगभग 48 मिनट्स जतिको छ है। त्यो हेर्नुभयो भने यो एकदमै सजिलो हुन्छ, केही पनि गाह्रो हुँदैन यो सबै। र त्यो हेर्नु भएको छैन अथवा त्यो बुझ्नु भएको छैन भने चाहिँ अब नहेरे पनि बुझेको हुनसक्छ कसैले, मैले पढाइरहेको कुराहरूमा चाहिँ अलिकति गाह्रो हुनसक्छ, कन्फ्युजन हुनसक्छ है। त्यो भिडियो हेरेर मात्रै यता आउनु होला है त। इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्समा यसको के पर्दछ भन्दाखेरि यिनीहरूको बडीमा चाहिँ के हुन्छ भन्दाखेरि जोइन्ट एपेन्डेज अथवा लेग्सहरू चाहिँ कन्सिस्ट हुन्छ है। फर्स्टमा इम्पोर्टेन्ट क्यारेक्टर है, यो फाइलम केमा आइसकेपछि आर्थ्रोपोडामा आइसकेपछि है। र सेकेन्डमा कुरा गरौँ यसको हामी हेबिटेटको कुरा गरौँ है। अब हेबिटेटको कुरा गर्दाखेरि त मैले अघि नै भनिसकेँ नि, यो त एकदमै लार्जेस्ट फाइलम हो भनेर है। ओके, अब यो एनिमलहरू चाहिँ एकदमै सबै हेबिटेन्ट्समा भेटिन्छ भन्न पनि सकिन्छ नि त, किन भन्दा त 9 लाख स्पेसिस छ, 9 लाखवटा स्पेसिसहरू छन् यहाँ त होइन। त्यो भएपछि त धेरै हेबिटेन्टमा, अलमोस्ट सबै हेबिटेन्टमा त हामीले भेटाउन सक्ने भयो है। र अब हामी थर्डमा कुरा गरौँ जर्म लेयर र सिमेट्रीको बारेमा कुरा गरौँ है त। जर्म लेयर, अब यस्तो तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ क्या, जर्म लेयर भनेको के हो र सिमेट्री भनेको के हो होइन। यो सबै कुरा डिटेलमा अगाडिको भिडियो हेर्नुभयो भने के हुन्छ, एकदम इजी हुन्छ बुझ्न है। कपीमा नोट डाउन गर्दै लेख्दै जानुहोस् है त। र जर्म लेयर र सिमेट्रिकको कुरा गर्नुपर्दा यिनीहरू ट्रायोब्लास्टिक छन् है। ट्रायोब्लास्टिक भनेको तिनवटा लेयर है। त्यसै गरी बायोल्याट्रिकल्ली चाहिँ सिमेट्रिक छन् है। ओके, र फोर्थमा कुरा गर्नु पर्दाखेरि यिनीहरूको एक्सक्लो स्केलेटनको कुरा गरौँ है त। एक्सको स्केलेटन त्यो भनेको के हो भन्दाखेरि बडी चाहिँ कभर्ड हुन्छ क्या, एक्सटर्नली एउटा हार्ड एउटा क्लिन्थोनस एक्सक्लेटनले चाहिँ कभर्ड भएको हुन्छ है। एक्सटर्नली चाहिँ त्यसले एकदम साह्रो टाइपको हुन्छ, त्यसले कभर्ड भएको हुन्छ, त्यसलाई के भनिन्छ, चिटिनस एक्सक्लोटन भनेर भनिन्छ है। र यसको माउल्ड्स के छ भन्दाखेरि पिरियडिकल्ली छ है। It moulds periodically and replace हुन्छ है। न्यू स्केलेटनले चाहिँ यो रिप्लेस भइरहेको छ है। त्यसलाई के भन्छ भन्दाखेरि इसिडाइसिस भन्छ अथवा माउल्टिङ पनि भन्छ है। यसलाई के भनिन्छ, इसिडाइसिस अथवा इसिडी, स्पेलिङ मिस्टेक नबुझ्नु होला है। ल, यसलाई के पनि भनिन्छ, इसिडाइसिस अथवा मोल्टिङ भनेर पनि भन्छौँ है। ओके, अब हामी फिफ्थमा कुरा गरौँ, बडी डिभिजनको कुरा गरौँ है त। बडी डिभिजनको कुरा गर्नु पर्दाखेरि चाहिँ बडी चाहिँ के केमा डिभाइड भएको हुन्छ भन्दाखेरि हेड, थोराक्स एन्ड एब्डोमिनमा चाहिँ बडी चाहिँ सेपरेट भएको हुन्छ है। र कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै अर्ग्यानिजममा चाहिँ के हुन्छ भन्दाखेरि हेड र थोराक्स चाहिँ फ्युज्ड पनि भएको हुन्छ है। किन भन्दाखेरि एउटा सिफोथोराक्स भन्ने चाहिँ फर्म भएको हुन्छ क्या, टु फर्म सिफोथोराक्स, त्यो फर्म हुनको लागि चाहिँ हेड र थोराक्स चाहिँ कुनै कुनै कन्डिसनमा चाहिँ फ्युज भएको पनि हुन्छ है। जस्तै कि प्राणहरू छ नि, प्राणहरूलाई चाहिँ यसलाई एक्जाम्पलको रूपमा लेख्न सक्छौँ है। हेड र थोराक्स के को भन्छ, तिनीहरू प्राणहरूमा फ्युज्ड भएर बसेको हुन्छ है। त्यसै गरी इन्टरनल सेगमेन्ट चाहिँ हुँदैन है, इन्टरनल सेगमेन्ट के हुन्छ हुँदैन यसमा है। र सिक्समा कुरा गरौँ हामी, 6 पोइन्टमा के को कुरा गरौँ भन्दाखेरि सिफालिसेसनको कुरा गरौँ है त। सिफेलेसन भनेको के हो भन्दाखेरि ट्रु हेड चाहिँ प्रेजेन्ट हुने भयो क्या। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि यसमा के हुने भयो, पेयर अफ आइज हुने भयो, एन्टिनाजहरू हुने भयो होइन, फिडिङ एपारेटसहरू, यिनीहरू सबै चाहिँ बियर गर्ने भयो है। अब सेभेनमा हामी कुरा गरौँ सेलमको कुरा गरौँ। सेलमको कुरा गर्नु पर्दाखेरि चाहिँ यो कस्तो भन्दाखेरि हेमोसेलोमिक टाइप भन्छ। त्यो भनेको के हो भन्दाखेरि साइलम चाहिँ फिल्ड भएको, ब्लडले चाहिँ भरिएको, रगतले चाहिँ भरिएको हो भन्न खोजेको हो है। ओके, अब एटमा कुरा गरौँ हामी, 8 नम्बरमा लोकोमोसनको कुरा गरौँ है त। लोकोमोसनको कुरा गर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि यिनीहरूको के भनेको थिएँ मैले अघि नै, आर्थ्रोपोडा भनेको के हो, एर्थोन भनेको जोइन्टेड हो भने पोडोस भनेको चाहिँ लेग्स हो नि त। भन्ने बित्तिकै लोकोमोसन के हुने भयो, पियर्ड ल्याटरल जोइन्टेड एपेन्डेजेसहरू आउने भयो नि त होइन त। त्यसो भन्दा लेग्स हुने बित्तिकै के भयो, खुट्टा हुने बित्तिकै के हुने भयो, पियर जोइन्टेड पनि भनेको छ, लेग्स पनि भनेको छ, त्यो हुने बित्तिकै पियर्ड ल्याटरल जोइन्टेड एपेन्डेजहरू चाहिँ आउने भयो है भन्ने कुरा चाहिँ गर्नु खोजेको है। सब कति कुराहरूको चाहिँ हामीलाई टर्मबाटै बुझ्नुपर्छ क्या, टर्महरूबाट बुझ्यो भने चाहिँ हामीलाई बुझ्न एकदमै सजिलो हुन्छ है। हुन त बायोलोजीको स्टुडेन्टले बुझ्छ यस्तो कुराहरू। डाइजेस्टिभ सिस्टम एनालाइसिस चाहिँ एकदम गर्न सक्ने हुन्छ क्या अर्ग्यानिजमहरूमा, र त्यो तरिकाले हामीले डेभलप पनि गर्नुपर्छ आफूले आफूलाई है, त्यो गर्न सकिँदैन भने। ओके, डाइजेस्टिभ सिस्टमको कुरा गर्नु पर्दाखेरि चाहिँ एलिमेन्ट्री क्यानल चाहिँ एकदम स्ट्रेट हुन्छ र वेल डेभलप्ड हुन्छ है यो आर्थ्रोपोडामा चाहिँ। त्यसै गरी के हुन्छ भन्दाखेरि माउथमा चाहिँ के हुन्छ, माउथ पार्ट्स हुन्छ, के को लागि, फुडको इन्जेक्सनको लागि अथवा फुड फिड गर्न, फुड खानको लागि माउथ पार्टहरू पनि रहेको हुन्छ है। र माउथ पार्ट पनि मोडिफाइड हुन्छ क्या, जस्तै कि माउथले अब के गर्नु पर्यो, फुडहरूलाई टोक्न पर्यो, चपाउनु पर्यो होइन, स्पोन्जिङ गर्नु पर्यो, त्यसरी प्रिसियस त्यसलाई धुलो बनाउनु पर्यो होइन, त्यसै गरी स्पोन्जिङ एसेट्रा सबै हुन्छ। माउथ पार्टहरू चाहिँ त्यस्तै मोडिफाई भएको हुन्छ क्या अर्ग्यानिजम अनुसार एकदम बबाले तरिकाले चाहिँ। अब किनभने अलिकति एडभान्समा नि आइसक्यो नि त अर्ग्यानिजममा है, त्यो भएर है। ओके, 10मा रह्यो। हामी अब कुरा गरौँ रेस्पिरेटरी सिस्टमको कुरा गरौँ है। रेस्पिरेटरी चाहिँ यसले कसरी लिन्छ भन्दाखेरि ट्रेसेसको मद्दतले लिन्छ अथवा त्यसलाई बुक लङ्स पनि भनिन्छ है, बिओ के बुक लङ्स, त्यसलाई के भन्छ, takes place by respiratory takes place by traces, ट्रेसेसा भन्छ है। त्यसै गरी बुक लङ्स पनि हुन्छ, जस्तै कि त्यो टेरिस्ट्रियल फर्ममा है, टेरिस्ट्रियल फर्ममा चाहिँ त्यो हो है। त्यसै गरी गिल्सले गर्छ, गिल्सले के को फर्ममा, एक्वेटिक फर्ममा है। ट्रेसेसले के गर्छ, अक्सिजन डाइरेक्ट पठाउँछ है सेलमा है। अनि ट्रेसेसले के पनि गर्छ भन्दाखेरि sorry, traces carries oxygen direct to the cell है, बुझिहाल्नु भयो, डाइरेक्टली चाहिँ सेलमा चाहिँ लाने भयो ट्रेसेसले है। र हामी अर्को 11 पोइन्टमा के को कुरा गरौँ भन्दाखेरि सर्कुलेटरी सिस्टमको कुरा गरौँ है। सर्कुलेटरी सिस्टमको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि ओपन टाइप कन्सिस्ट भएको हुन्छ, जसलाई के भन्छ भन्दाखेरि प्रिभिसियलस अथवा पेरिसिडियल सिन्सस भनेर भन्न सकिन्छ है। यसको सिस्टम के हुने रहेछ, ओपन टाइपमा हुन्छ, जेमा त्यसमा के रहेको हुन्छ भन्दाखेरि प्रिभिसिलियर र दुईटा क्याभिटी रहेको हुन्छ, पिरिसेडिकल सेन्सस चाहिँ रहेको हुन्छ है। सरी, क्याभिटी भने मैले त्यसलाई क्याभिटी भन्न मिल्दैन, सर्कुलेटरी सिस्टम भन्ने बित्तिकै क्याभिटी आएन, अर्ग्यानहरूको कुरा आयो है। त्यसै गरी ब्लड भेसल चाहिँ यसमा एब्सेन्ट हुन्छ है, र ब्लड चाहिँ के हुन्छ भन्दाखेरि कलरलेस हुन्छ, जसलाई के भन्छ हामी व्हाइट कपल्स भनेर चिनिन्छ नि है। त्यसलाई के पनि भन्छ भन्दाखेरि हेमोग्लोबिन भनिन्छ अथवा इन्सेक्ट, अथवा त्यो पनि के पनि भन्न सकिन्छ, कप्पर कन्टेनिङ पिगमेन्ट पनि भन्छ, जसलाई के भनिन्छ हेमोरोसाइन भनिन्छ, जस्तो कि प्राणहरू जस्तै है, त्यसलाई चाहिँ त्यो भन्न खोजेको। अब 12 नम्बरमा आएर कुरा गरौँ हामी यसको एक्सक्रेटरी अर्ग्यानको कुरा गरौँ है त। त्यसको कुरा गर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि यसले चाहिँ कहाँबाट लिन्छ भन्दाखेरि म्यालफेजियन ट्युब भनिन्छ क्या, म्यालफेजियन ट्युबल्स, सरी ट्युब्स भन्दा पनि ट्युबल्स भनिन्छ है। के भनिन्छ अरे, एक्सक्रिसन चाहिँ कसरी टेक प्लेस हुन्छ भन्दाखेरि म्यालफेजियन ट्युबल्सले गर्दा चाहिँ लिएको हुन्छ है। अब यो चाहिँ के को केसमा भन्दाखेरि चाहिँ टेरिस्ट्रियलको केसमा है। र त्यसै गरी ग्रिन ग्ल्यान्ड हुन्छ एक्वेटिक फर्ममा चाहिँ, एक्वेटिक फर्ममा। त्यसै गरी अक्सियल ग्ल्यान्ड हुन्छ, सरी कोक्सियल ग्ल्यान्ड हुन्छ, अक्सियल भन्न आएछ सरी है, कोक्सियल ग्ल्यान्ड हुन्छ केमा भन्दाखेरि चाहिँ यो चाहिँ आर्कोस्नाइट्सहरूको पार्टमा चाहिँ यो रहेको हुन्छ। के हुने भयो अरे यो म्यालेजिकल ट्युब्स चाहिँ केमा हुने भयो, टेरिस्ट्रियल फर्ममा। ग्रिन ग्ल्यान्ड छ, ग्रिन ग्ल्यान्ड केमा हुन्छ, एक्वेटिक फर्ममा हुन्छ। त्यसै गरी कोएक्जियल ग्ल्यान्ड हुन्छ, एरेक्सनिट्सहरूमा चाहिँ कोएक्जियल ग्ल्यान्ड्स भएको हुन्छ है। ओके, अब हामी थर्डमा कुरा गरौँ, नर्भस सिस्टमको कुरा गरौँ है त। नर्भस सिस्टम, अब नर्भस सिस्टम चाहिँ के के रहेको हुन्छ भन्दाखेरि एउटा चाहिँ ब्रेन हुन्छ, त्यसै गरी डबल सोलिड नर्भ कर्ड पनि हुन्छ, जस्तै लाइक एनिलिडाहरूमा हुन्छ नि है, एनिलिडा भनिन्छ नि हो, त्यसमा चाहिँ के हुन्छ डबल सोलिड नर्भ कर्ड पनि रहेको हुन्छ है। त्यसै गरी यसमा के पनि रहेको हुन्छ भन्दाखेरि एउटा सेन्सरी अर्ग्यान पनि रहेको हुन्छ है। ओके, सेन्सरी अर्थोपोडमा चाहिँ सेन्सरी अर्ग्यान पनि रहेको हुन्छ। अब सेन्सरी अर्ग्यानमा के के हुन्छ भन्दाखेरि एन्टिनाहरू हुन्छ, कम्पाउन्ड आइजहरू हुन्छ होइन, त्यसै गरी स्ट्याचोसियस हुन्छ, एसेक्ट्रा, यस्तो यस्तो कुराहरू चाहिँ रहेको हुन्छ है। अब कम्पाउन्ड I चाहिँ के केले बनेको हुन्छ भन्दाखेरि चाहिँ मेनी ओमेन्टिडियाले चाहिँ बनेको हुन्छ है, किनभने सेभरल इमेजहरू चाहियो नि त उनीहरूलाई होइन, सेभरल इमेजहरू फर्म हुन्छ क्या उनीहरूमा चाहिँ। त्यो भएर के हुन्छ भन्दाखेरि कम्पाउन्ड आइज केले बनेको हुन्छ, मेनी टाइप अफ ओम्याटिडाले बनेको हुन्छ, जसले चाहिँ सेभरल इमेजहरू फर्म गर्छ है।
अब 15मा जाँदाखेरि रिप्रोडक्सनको कुरा गरौँ। रिप्रोडक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि युनिसेक्सुअल रहेको चाहिँ हुन्छ यसमा है। र मेल र फिमेल सेक्सहरू चाहिँ के हुन्छ, इजिली सेपरेट हुन सक्छ नि है। त्यसै गरी फर्टिलाइजेसन के हुन्छ, इन्टरनल रहेको हुन्छ है। आइदर के हुन्छ, ओभ्यापेरस अथवा ओभिपेरियस दुइटै हुनसक्छ है। र 16 नम्बरमा कुरा गरौँ हामी डेभलपमेन्टको कुरा गरौँ। डेभलपमेन्टको कुरा गर्नु पर्दाखेरि डेभलपमेन्ट चाहिँ डाइरेक्ट अथवा इन्डाइरेक्ट दुइटै हुन्छ है। जस्तै कि सोम स्पेसिसमा के हुन्छ भन्दाखेरि प्यारेन्थोजेनेसिस पनि भेटिएको हुन्छ है। डाइरेक्ट इन्डाइरेक्ट सँगसँगै के पनि हुँदो रहेछ यो प्यारेथेनोजेनेसिस पनि चाहिँ रहेको भेटिएको पाइन्छ। जस्तै कि केमा भन्दाखेरि एफिडिस जस्तोमा है। ओके, अब यसको क्लासिफिकेसनको कुरा गरौँ है त। अब यसको क्लासिफिकेसन पनि के हुन्छ भन्दाखेरि यसको 4 टाइपमा यसलाई क्लासिफिकेसन गरिएको हुन्छ। र क्लासिफिकेसन चाहिँ के को बेसिसमा रहेको हुन्छ भन्दाखेरि नम्बर अफ लोकोमोसनरी अर्ग्यानको है। लोकोमोसनरी अर्ग्यानको बेसिसमा रहेर चाहिँ अर्थोपोडालाई पनि 4 भागमा 4 क्लासेसमा चाहिँ डिभाइड गरेको छौँ है त। क्लासिफिकेसन के को भन्दाखेरि आर्थ्रोपोडाको हेरौँ है त। आर्थ्रोपोडा फर्स्टमा रहेको छ क्रुस्टेसिया, सेकेन्डमा रहेको छ इन्सेक्टा, थर्डमा रहेको छ आर्सेनिडा र हामीले फोर्थमा हेर्न सक्छौँ यसलाई के भनिन्छ भन्दाखेरि मायरोफिडा भनेर भनिन्छ है। मायरोपोडा भनेर भनिन्छ है। के भनियो रे? क्रोस्टेसिया, इन्सेक्टा, आर्सेनिडिया, त्यसै गरी मायरोफिडा है। र यसको के को आधारमा यसलाई 4 क्लासेसमा डिभाइड गरियो? लोकोमोसनरी अर्ग्यानको आधारमा है। र क्लास 1मा हामी कुरा गर्नेछौँ। फर्स्ट क्लासमा क्रुस्टेसियाको हामी कुरा गर्न गइरहेका छौँ है। क्रुस्टेसिया भनेको कस्तो छ भन्दाखेरि यसमा चाहिँ 5 पियर्स अफ वाकिङ लेग्सहरू रहेको छ। कतिवटा रे? 5वटा पेयर अफ वाकिङ लेग्स रहेको छ है। र बडी चाहिँ डिभाइड भएको छ केमा भन्दाखेरि सेफोथोराक्स र एब्डोमा चाहिँ दुईटामा चाहिँ यसको बडी पार्ट चाहिँ डिभाइड भएको छ है। र बडी के छ भन्दाखेरि एक्सटर्नल्ली कभर्ड रहेको छ। केले कभर्ड रहेको छ? सिटिनस सिटियाले चाहिँ कभर्ड रहेको छ है। त्यसको अर्को इम्पोर्टेन्ट पोइन्ट चिटिनस सिटियलले चाहिँ बडी चाहिँ कभर्ड भएको छ है। र हेड चाहिँ कस्तो छ भन्दाखेरि दुईटा पेयर रहेको छ एन्टिनामा है। हेडमा चाहिँ के हुन्छ अरे 2 पेयर अफ एन्टिना रहेको हुन्छ है। अर्को रहेको छ यसको पोइन्ट रेस्पिरेसन केबाट हुन्छ? गिल्सबाट हुन्छ है। Respiration by gills. अब एक्जाम्पल यो क्याटेगोरीमा के के एक्जाम्पल पर्छ भन्दाखेरि प्राणहरू होइन, त्यसै गरी क्र्याबहरू है, र त्यसै गरी साइलोसहरू एसेक्ट्रा यिनीहरू चाहिँ यो क्याटेगोरीमा पर्छ है। यो क्लासेसमा पर्ने चाहिँ क्लास केमा? क्रोस्टेसिया क्लासमा चाहिँ पर्ने के हुन्? आर्थ्रोपोडाहरू हुन् है। प्राण र अर्को एक्जाम्पल क्र्याब र त्यसै गरी साइक्लोप्सहरू चाहिँ हामीले नाम दिन सक्छौँ है। त्यसै गरी कुरा गरौँ अब हामी क्लास 2मा अर्थोपोडाको इन्सेक्टाको बारेमा कुरा गरौँ है त। इन्सेक्टा जसै गरी मैले यो क्रिस्टिसियामा एउटा कुरा भन्न छुट्याएँ। क्रिस्टिया भनेको के हो भन्दाखेरि हार्ड सेल हो क्या, अ हार्ड सेल है। यसै गरी अब हामी अर्को कुरा गर्दैछौँ, सेकेन्डमा इन्सेक्टाको कुरा गर्दैछौँ। यसलाई के पनि भनिन्छ भन्दाखेरि अथवा हेज्याक्सोपोडा भनेर पनि चिनिन्छ है। अब हेजेक्सोपोडाको फर्स्ट पोइन्ट है, यसमा के हुन्छ भन्दाखेरि 3 पेयर्स अफ वाकिङ लेग्स हुन्छ है। र 3 पेयर्स अफ वाकिङ लेग्स भनेको कतिवटा भयो? 6वटा खुट्टा भयो नि त है, 6 लेग्स रह्यो। अब हामीले क्रुसियामा के भनेको थियौँ? 5 पेयरको कुरा गरेका थियौँ नि। अब यसमा कतिवटा रहेछ? 3 पेयर रहेछ है। ओके, वाकिङ लेग्सको अर्को सेकेन्ड पोइन्टमा कुरा गरौँ। बडी के केमा डिभाइड हुन्छ भन्दाखेरि हेड, थोराक्स र एब्डोमा। सेम छ नि, सेम छैन नि, सरी सेम छ भन्न आज। जस्तै कि क्रिसियामा के थियो भन्दाखेरि बडी टाइप चाहिँ के केमा डिभाइड भएको थियो? सिफेन्थोराक्स र एब्डोमामा डिभाइड भएको थियो नि। यसमा चाहिँ इन्सेक्टामा चाहिँ हेड, थोराक्स र एब्डोमा तिनटामा चाहिँ बडी पार्ट डिभाइड भएको हुन्छ है।
त्यसै गरी हेडमा के हुन्छ भन्दाखेरि स्ट्रिटियामा के थियो, क्रिसियामा के थियो भन्दाखेरि बडी के अरे सर हेडमा चाहिँ दुईटा पेयर अफ एन्टिना थियो भने इन्सेक्टामा चाहिँ के हुन्छ भन्दाखेरि वान पेयर अफ एन्टिना हुन्छ र सँगसँगै कम्पाउन्ड आइज पनि हुन्छ र माउथ पार्ट पनि हुन्छ हेडमा है। के के हुने भयो? माउथ पार्ट, त्यसै गरी कम्पाउन्ड I, C लेखिदिएँ मैले कम्पाउन्ड I. त्यसै गरी अर्को के हुने भयो? एन्टिना पनि हुने भयो है। ओके, अब यसमा अब क्रिस्टिसियामा के भएको थियो? रेस्पिरेसन गिल्सबाट भएको थियो भने यसमा चाहिँ रेस्पिरेसन कसरी हुने भयो भन्दाखेरि ट्रेसियाबाट चाहिँ रेस्पिरेसन अकर हुने भयो है। अब जस्तै कि एक्जाम्पलको रूपमा के लिन सक्छौँ हामी? कक्रोच, बटरफ्लाई, मथ होइन। कक्रोचलाई के भन्छौँ हामी साइन्टिफिक नेममा? पेरी प्लानेन्टिया भन्छौँ है। त्यसै गरी बटरफ्लाईलाई के भन्छ? पाइरेसिस भनेर भन्छौँ। मथहरूलाई के भन्छौँ? बेबिक्स भन्छौँ भने हाउसफ्लाई झिङ्गाहरूलाई के भन्छौँ? मुस्का भन्छौँ है। MUSCA मुस्का। एसेक्टाहरू चाहिँ केमा पर्ने? इन्सेक्टामा पर्छ है। अर्को हामी कुरा गरौँ क्लास थर्ड माइरियोपोडाको कुरा गरौँ है त। माइरियोपोडा भनेको के हो? माइरियोपोडाको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ दुईटा वर्डले बनेको छ क्या। माइरस भनेको 10,000, पोडस भनेको फुट। माइरस भनेको के अरे 10,000, 10,000 वटा फुट भन्न खोजेको खुट्टा है। यसलाई त्यही भएर भनिन्छ पाइरियोपोडा। के भएर हाम्रो आर्थ्रोपोडा के को बेसिसमा डिभिजन भएको छ? लोकोमोसनरी अर्ग्यानको बेसिसमा रहेर डिभिजन भएको छ है। बुझिराख्नु भएको छ नि होइन? ठिक छ। त्यही भएर चाहिँ मैले यो लेग्सलाई चाहिँ एकदम हाइलाइट गरेर भनिरहेको हो क्या। अब यसमा के हुन्छ भन्दाखेरि माइरोफिडियामा चाहिँ यसमा के हो 10,000 भन्ने बित्तिकै के हो? यसलाई हामी सिम्पली रूपमा मेनी पेयर्स अफ लेग भनिदिउँ है, वाकिङ लेग्स है, many pairs of walking legs भन्न सक्छौँ है। सेकेन्ड पोइन्टमा के भन्न सक्छौँ भने बडी चाहिँ के हुन्छ भन्दाखेरि यसमा डिभाइड भएको हुन्छ, हेड र हेडमा डिभाइड भयो तर मेनी सेगमेन्ट्स अफ ट्रङ्क भन्नु पऱ्यो होइन त। ट्रङ्क के हुने भयो? धेरै सेगमेन्टमा डिभाइड हुने भयो है। मेनी सेगमेन्ट अफ ट्रङ्कमा चाहिँ बडी पार्ट चाहिँ डिभाइड भएको हुन्छ है। अब त्यसै गरी अर्को कुरा गरौँ, हेडमा के हुन्छ? वान पेयर अफ एन्टिना रहेको हुन्छ है, वान पेयर अफ एन्टिना। त्यसपछि रेस्पिरेसन केबाट लिएको हुन्छ? ट्रेसेसबाट लिएको हुन्छ है, ट्रेसियाबाट चाहिँ रेस्पिरेसन लिएको हुन्छ है। जस्तै कि इक्जाम्पलको रूपमा हामी लिन सक्छौँ जुलस, जुलसलाई के भनिन्छ? मिलिपिडिया भनिन्छ। त्यसै गरी अर्को रहेको छ स्कोलोन्डोप्रिडिया, स्कोलोन्डोप्रिडियालाई के भन्छ? सेन्टिपिडा पिडा भनेर चिन्न सकिन्छ है। र यो रह्यो क्लास 3 को कुरा है। अब हामी अर्को फाइनल क्लासको कुरा गरौँ, क्लास 4 मा रहेको आर्एनसिडिया। आर्एनसिडिया भनेको के हो? आर्किन भनेको चाहिँ स्पाइडर हो क्या, त्यो भएर यसलाई नाम दिएको छ आर्किनिडिया भनेर चाहिँ नाम दिएको छ है। अब स्पाइडर भन्ने बित्तिकै के हो? अब दिमागमा आइसक्यो होला, स्पाइडरको के हुन्छ? 4 पेयर अफ लेग्स हुन्छ नि है। 4 पेयर अफ लेग्स भनेको कतिवटा हुने भयो? 8वटा लेग्सहरू हुने भयो है। ओके, अब त्यसपछि 4 पेयर है। र अनि त्यसको अर्को इम्पोर्टेन्ट पोइन्ट, बडी के केमा डिभाइड भएको हुन्छ? प्रिसोमा, मेसोसोमा र मेटासोमामा चाहिँ बडी डिभाइड भएको हुन्छ है। केमा हुन्छ अरे? प्रिसोमा, मेसोसोमा एन्ड मेटासोमा, तिनवटा पार्टमा भइहाल्यो है। त्यसै गरी थर्डमा रहेको छ हेड के हुन्छ? विदाउट एन्टिना हुन्छ है। हेड के हुन्छ? Without antenna. अरू सबैमा के थियो? पेयर अफ एन्टिना थियो होइन। जसै गरी माइरोफिडिया बाहेक सबैमा एन्टिना थियो है, छैन, माइरोफिडियामा पनि 1 पेयर अफ एन्टिना थियो है। सबैमा एन्टिना थियो नि है, 2 पेयर 1 पेयर, तर यसमा के भयो? एन्टिना चाहिँ छैन है। तर एन्टिनाको सट्टा के हुन्छ भन्दाखेरि यसले के बियर गर्छ भन्दाखेरि चिलिरिया र पेफिडिया चाहिँ बियर गरेको हुन्छ है। के को लागि भन्दाखेरि क्याप्चरिङको लागि, र अर्को भनेको ट्रेनिङको लागि, त्यो प्रीहरू हुन्छ नि, जस्तै कि उसको आफ्नो शिकारलाई भेट्नको लागि क्या, क्याप्चर गर्नको लागि, त्यसलाई अलिकति अल्झाउनको लागि चाहिँ यो कुराहरू चाहिँ उमा हुन्छ है। र यसले रेस्पिरेसन कसरी गर्छ भन्दाखेरि चाहिँ रेस्पिरेसन चाहिँ बुक लङ्स अथवा ट्रेसेन्सको मद्दतबाट चाहिँ यसको रेस्पिरेसन पाएको हुन्छ है। र एक्जाम्पलको रूपमा हामी यसलाई के भन्न सक्छौँ भन्दाखेरि एउटा स्पाइडर स्पाइडरलाई के भनिन्छ? एरेनिया भनिन्छ। त्यसै गरी स्कोर्पियन, स्कोर्पियनको साइन्टिफिक नेम के हो? प्यालामेनियम हो। एसेक्टाहरू चाहिँ यो आर्किनिडियाको क्याटेगोरीमा पर्छ नि है, पर्यो है। सबै कुरा बुझ्यो नि? बुझ्यो। अब गाइज है, हामी चाहिँ बाँकी रिमेनिङ फाइलमहरूको बारेमा चाहिँ नेक्स्ट भिडियोमा कभर गर्नेछौँ। र गाइजहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है। कुनै doubt, confusion, suggestion, anything, everything is warmly welcome है। सबैजनाले आएर सहयोग गर्नुहोस् है। मैले तपाईँहरूलाई भनिहालेँ नेपाल अनलाइन स्कुलको मिसन सबै कुराहरू। र यति भन्दै आजकोलाई चाहिँ यो भिडियोबाट बिदा चाहन्छु। Bye bye guys, see you in next videos.